तपाईँलाई जस्तो किसिमको चाहिँ नि एउटा मानवीय चेतना जाग्यो नि, अन्य घरहरू तपाईँका छरछिमेकमा, तपाईँका टोलमा, जिल्लामा, छिमेकी जिल्लामा त्यस्तो किसिमको वैयक्तिक चेत चाहिँ आयो कि आएन?
अरूमा त्यस्तो आएको देखिएन वास्तवमा। त्यो एउटा अब त्यो समाजलाई हेर्ने दृष्टिकोण अनि यथास्थितिवादी चिन्तन आदि इत्यादि इत्यादि कारणले अधिकांशमा आएको चाहिँ पाइएन, त्यो देखिएन।
तर यसको जरासम्म पुग्ने हो भने आर्थिक विपन्नता होइन, चेतनाको कमी र मानवीय आवश्यकता, परिवर्तन भयो, राजनैतिक परिवर्तन। संविधान त अब हामी कहाँ बदुवा मजदुर छैनन्,
राख्न पाइँदैन, छैनन् भन्ने कुरा आयो, छैनन् भन्नु पऱ्यो।
छैनन् छैनन् भन्नु पर्यो नि। तर यदि तत्त ठाउँमा गएर उनीहरूको जीवनलाई अहिले निहाल्ने हो भने 2 दशक भइसक्यो सुरुवात भएको, तर जीवनस्तर सायदमा केही उन्नति देखिन्न, उनीहरूलाई गरिएका राजनीतिक प्रतिबद्धताहरू पुरा भएको देखिँदैन। समाजले गर्ने छिछि दूरदूर र एक्सेप्टेन्सका बिचमा ठुलो खाडल अझै पनि देखिन्छ। तपाईँको अनुभवले चाहिँ नि यो उदासीनताको मेन मुख्य जडो के?
होइन, मलाई यो वास्तवमा मुक्त कमैया, हलिया, हरुवा चरुवा, त्यो यो तिनटै आन्दोलनको म आफै चस्मदिद गवाह हो वास्तवमा। र मलाई कमैयाको क्षेत्रमा विशेष गरी पहिलो कुरा त केही उपलब्धि भएको छैन भन्ने कुरा म चाहिँ सहमत छैन। किनभने स्वयं मुक्त कमैयाहरू हामी करिब 98% पुनर्स्थापना भइसकेका छौँ भन्नुहुन्छ उहाँहरूले, कमैयाका नेताहरूले। र अघि हामीले छलफल गर्न खोजेको कुरा, उदासीनताको कुरा, पहिलो कुरा के हो भने मुक्त घोषणा हुनु पूर्व यो तिनटै कमैयाको कुरा गरौँ, हलियाको कुरा गरौँ, हरुवा चरुवाको कुरा गरौँ, मुक्तिको घोषणा गर्नु पूर्व जुन पूर्व तयारी हुनुपर्थ्यो त्यो राज्यका तर्फबाट भएन, एउटा कुरा। दोस्रो कुरा के हो भने मुक्तिको घोषणा गरिसकेपछि राज्यले जसरी जिम्मेवारी बोध गरेर पुनर्स्थापनाको काम गर्नुपर्थ्यो त्यो नगरेको कारणले हजुरले अघि भने जस्तै कतिपय मुक्त कमैयाहरू, कतिपय हलियाहरू र अब हरुवा चरुवाको त कुरै नगरौँ, अहिले पनि हजुरले भनेकै लाइनमा भूमिविहीनताको स्थितिमा छन्, पहिचान नभएको स्थितिमा छन्, मुक्त कमैया हुन्, उनीहरूले राज्यले पहिचान गरेर परिचयपत्र नदिएको स्थितिमा छ। कतिपय अहिले पनि सामुदायिक वनको जमिनमा बसेको अवस्था छ, कतिपयहरू जोखिमयुक्त जमिनमा बसेको अवस्था छ। त्यो सिङ्गो सिनारीले के देखाउँछ भने हाम्रो देशको राज्य प्रणाली सत्तामा बस्नेहरू लोकप्रिय घोषणा गर्न एकदमै चाँडै तयार हुन्छन् र त्यसको कार्यान्वयनको पाटो अत्यन्तै फितलो हुन्छ। र यसमा फितलोको दुईवटा महत्त्वपूर्ण कारण छ। एउटा त पुनर्स्थापनाको पूर्व तयारी नहुनु, दोस्रो कुरा राज्यले मुक्त घोषणा गरिसकेपछि उनीहरूप्रतिको जुन जिम्मेवारी पूर्ण ढङ्गले उनीहरूको पुनर्स्थापना अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा दायित्व बोध गर्न नसक्नुको कारणले अहिले पनि दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा कतिपय मुक्त कमैयाहरू शिविर बनाएर बस्नु भएको छ, स्कुलको जग्गामा हुनुहुन्छ, कलेजको जग्गामा हुनुहुन्छ, त्यो अवस्था विद्यमान छ।
छरछिमेकले जग्गा ओगटेर बसेको आरोप पनि लगाइरहेको पनि भेटियो,
लगाएको छ नि, स्कुलले लगाएको छ, आज उठाउँछ कि भोलि उठाउँछ भन्ने छ। अस्ति मात्रै एउटा सूचना प्राप्त भएको छ, भजनीमा यो बस्ती खाली गरिदिनु भनेर सूचना टाँसेको जानकारी मलाई प्राप्त भएको छ।
अथवा पुनर्वास गराएका ठाउँमा अन्य योजनाहरू त्यही बिचबाट गएर फेरि विस्थापित हुने अवस्थाहरू पनि छ, बाटोको चाहिँ नि कुराहरू पनि सुनियो।
हो, अहिले अब के देखिन्छ भने दुईवटा बहुत महत्त्वपूर्ण कुराहरू देखिन्छ अहिलेको स्थितिमा। पहिलो कुरा भौतिक विकास नै सम्पूर्ण विकास हो भन्ने मान्यता प्रदेश र स्थानीय सरकार र सङ्घीय सरकारमा अलिक धेरै देखिन्छ। अब यो भौतिक विकासको पहिलो टार्गेट भनेको बाटो विस्तार हो र भूमिहीनहरू अधिकांश बाटोको किनारमा बस्छन्, हिजो पनि बस्थे। जस्तो यो विशेष गरी हरुवा चरुवाको केसमा अलिक बढी आकर्षित हुन्छ। हरुवा चरुवा समुदायका मान्छेहरू सडकको किनारमा हिजोदेखि बस्थे। उनीहरू 3 पुस्ता 4 पुस्तासम्म त्यो सडकको किनारमा बसेको अभिलेख उनीहरूलाई अनुभूति छ। अब त्यो सडकको पछाडि रमाइलो के छ भने भूमिपतिहरूको नम्बरी जग्गा छ।
20 बिघा, 30 बिघा, 10 बिघाको प्लटहरू छ। अब बाटो छ, बाटोपछि हरुवा चरुवाको जमिन छ, त्यसको पछाडि भूमिपतिहरूको 10 बिघाको प्लट छ। भूमिपति चाहन्छ त्यो अगाडिको ऐलानीमा बसेको घरबाट हामी उनीहरूलाई विस्थापित गरौँ, मेरो जमिन बाटोमा टच होस्, र बाटोमा टच हुँदा बित्तिकै त जग्गाको भाउ बढ्छ।
मुख नबिग्रोस्, त्यो अहिले विद्यमान शोषण, यसलाई एकैछिन शोषणको संज्ञा दिउँ, त्यो शोषणमा राजनीति कति मिसिएको छ?
होइन, हरेक
ती जमिनदारहरू त जमिनदार जमिनदार मात्रै त छैनन्, राजनीतिक कर्मी, कर्मचारी, व्यापारी सबै वर्गका छन्।
छैनन्। होइन, अब हामीले अहिले काम गर्दाखेरि तिनवटा पाटोमा काम गरेँ, हलिया, कमैया र हरुवा चरुवा। यो विशेष गरी हरुवा चरुवाको कुरा गर्दाखेरि ती मालिकहरू जो राजनीतिमा पनि हस्तक्षेप गर्छन्, ती मालिकहरू स्थानीय तहमा पनि हस्तक्षेप गर्छन्, ती मालिकहरू जसको पछाडि जमिन छ, ती मालिकहरू राज्यको निर्णय प्रणालीमा उनीहरूको एकदमै ठुलो पहुँच छ, नियन्त्रण पनि छ।
पहुँच छ।